नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम असल अभ्यासमा स्वागत छ। हामी यस कार्यक्रमभित्र जति पनि असल अभ्यासका कामहरू भएका छन्, यस्ता गतिविधिहरूलाई प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज हामी काठमाडौँको वडा नम्बर 17 मा रहेको इन्द्रेणी पार्कमा आइपुगेका छौँ। यहाँ हजुरहरूले विभिन्न प्रकारका व्यायाम गर्ने मेसिनहरू देख्न सक्नुहुनेछ। आज हामी यही विषयमा छलफल गर्नेछौँ। सर, अहिले चाहिँ काठमाडौँको विभिन्न स्थानहरूमा चाहिँ एक्सर्साइज गर्नको लागि, व्यायाम गर्नको लागि भनेर यस्ता व्यायाम मेसिनहरू राखिएको छ। यो राख्दा चाहिँ हजुरलाई कस्तो महसुस, यो राख्नाले चाहिँ कस्तो चाहिँ हजुरहरूको यो डेली लाइफ हुन्छ नि, यसलाई चाहिँ कतिको परिवर्तन पारेको जस्तो लाग्छ हजुरलाई?
सर्वप्रथम त नमस्ते है। होइन, यो अहिले जुन काठमाडौँको विभिन्न ठाउँमा यस्तै पार्कहरूमा होइन यस्तो एक्सर्साइज मेसिन राखेका छन्, त्यसले गर्दाखेरि अब हाम्रो यो घर छिमेकीमा पनि अहिले राखेको हुनाले हामीलाई त एकदमै सजिलो छ। हामी नत्र मर्निङ वाक भनेर यताउता स्वयम्भू कहिले कता होइन जाने गर्थेँ। अब यहाँ सँगै पार्क भएकोले अब हाम्रो एक्सर्साइज गर्नलाई वा चाहिँ हाम्रो दैनिक फिटनेसको लागि चाहिँ एकदमै राम्रो भएछ। हामी श्रीमान श्रीमती दुवैजना हामी रेगुलर आउँछौँ, झन्डै 2-3 महिना जति भयो।
दुवैजना आउनुहुन्छ? हजुर।
तर हाम्रो अब अहिले चाहिँ नि यति बिहान एक्सर्साइज गर्दाखेरि दिनभरिलाई चाहिँ नि एकदमै चाहिँ नि फ्रेस न फिटनेस जस्तो महसुस भएछ, एकदम राम्रो भएछ।
यो ठाउँमा आइपुग्दाखेरिमा यहाँ चाहिँ होइन, यो चाहिँ ओपन हो नि त, यो जो पनि आउन मिल्यो। यसले गर्दा यहाँ आउँदाखेरिमा कस्ता कस्ता व्यक्तिहरूसँग भेटघाट हुने होइन, परिचय हुने हुन्छ हजुरहरूसँग, कस्तो कस्तो मान्छेसँग घुलमिल हुन पाउनु भएको छ?
होइन, अहिलेसम्म त यहाँ अब धेरै स्थानीय नै देख्छु मैले होइन, स्थानीय नै अब छिमेकी साथीभाइहरू त्यो छ।
हजुर।
अब यस्तो चाहिँ बाहिरको मान्छे आएको त मलाई त्यति थाहा भएन, तर राम्रै छ, सबै एक्सर्साइज गर्छन् जान्छन् होइन। यस्तो कुनै अब नराम्रो घटना चाहिँ भएछ भनौँ न।
यो एक्सर्साइज मेसिनहरू राख्दा चाहिँ होइन, राख्दाखेरिमा र नराख्दाखेरिमा चाहिँ यो खोलाहरूको होइन, यो पार्कहरूको पनि छुट्टै थियो। अहिले यो मेसिनहरू राखिसके पछाडि र नराख्दा चाहिँ कस्तो फरक थियो त?
राख्दाखेरि धेरै राम्रो भयो भने, नत्र अब भनौँ न यहीँ हाम्रो छिमेकीहरू नै अब यहाँ होइन हामी एक अर्काको चाहिँ परिचय थिएन। अब यहाँ आउँदाखेरि हामी एकअर्काको परिचय पनि भयो, भेटघाट पनि भयो, एक्सर्साइज पनि भयो, जे होस् भाइचाराको ऊ होइन साथीभाइ जस्तो पनि भयो। नत्र चाहिँ अब हामी बाटोमा हिँड्छौँ, को कहाँ के थाहा हुँदैन। यहाँ आउँदाखेरि अहिले परिचय पनि भयो अनि हामी एक दाजुभाइ जस्तै राम्रो व्यवहार ऊ भयो कि छिमेकीमा पनि राम्रो के भनौँ अब सद्भाव भयो।
काठमाडौँमा अहिले ठाउँ ठाउँमा यस्तो एक्सर्साइज गर्नको लागि ठाउँ ठाउँमा मेसिनहरू राखिएको छ र हजुर पनि व्यायाम गर्न आउनुहुँदो रहेछ।
हजुर।
यो सोच चाहिँ हजुरलाई कस्तो लाग्यो?
हजुर।
एकदम राम्रो छ।
हजुर,
अहिलेको लागि अब बिहान बिहान मान्छेहरू जिममा जानु पर्थ्यो, अहिले यो हरेक सुविधाहरू दिनुभएको छ, एकदम राम्रो छ।
हजुर पनि रेगुलर गर्नुहुन्छ?
हजुर, म रेगुलरै आउँछु।
यहाँ राखिएका मेसिनहरूबाट यो कसरत गर्दाखेरिमा चाहिँ आफ्नो हेल्थलाई कतिको फाइदा पुगेको जस्तो महसुस गर्नुभएको छ?
हजुर, फाइदा त हुन्छ एकदमै, मेहनत चाहिँ गर्नु पर्यो होइन, एकदमै राम्रो छ।
यो सोच चाहिँ कस्तो लाग्यो? यो फ्रीमा नै सबैजनालाई एक्सर्साइज गराउने यो सोच छ नि जुन, यो चाहिँ कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम राम्रो छ। कतिसँग पैसा हुँदैन नि त, आफ्नो आर्थिक अवस्थाको कारणले पनि अब रुमबाट बाहिर निस्किनु पाएको छैन। यहाँ आएपछि हावापानी स्वच्छ हुन्छ, घुम्न नि पाइन्छ, हरेकमा किसिमको मान्छेहरू देखिन्छ नि त, त्यसैले राम्रो छ एकदम।
सर नमस्ते।
हजुर नमस्ते।
सर हजुरलाई म एक दुईवटा क्वेसन गर्छु।
हजुर
जहाँ चाहिँ कि काठमाडौँमा चाहिँ अहिले चाहिँ कोही पनि व्यक्ति चाहिँ स्वस्थबाट होइन कसरत गर्नबाट चाहिँ वञ्चित नहुन् भनेर अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ मेसिनहरू राखिएको छ।
हजुर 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 हजुर।
यो राख्ने यो सोच चाहिँ हजुरलाई कस्तो लाग्यो त?
एकदमै राम्रो छ यो, किनभने बुढाबुढीहरूको लागि एकदम यो घुँडा दुख्ने, कम्मर दुख्ने होइन, जस्तो खुन सञ्चालन गर्ने यस्तो किसिमको चाहिँ नि प्रकृतिहरू एकदम राम्रो छ यो, एकदमै राम्रो गर्नुभएको छ यो।
हजुर हजुर, हजुर पनि रेगुलर व्यायाम गर्नुहुन्छ?
म एकदमै डेली हो म त।
हजुर, जे भए पनि यो जुन रेगुलर यो व्यायाम गर्नाले चाहिँ स्वस्थ भइन्छ भन्ने एउटा सोच छँदैछ, तर पनि यो अहिले काठमाडौँको यो विभिन्न स्थानमा राखेको यो कसरत मेसिनहरूले झन् सेवा पुगेको जस्तो मलाई लाग्छ।
स्वस्थ, एकदमै स्वस्थ छँदैछ, एकदमै सेवा छ, एकदमै राम्रो छ सेवा, एकदमै सेवा पुगेको छ बुढाबुढीको लागि, एकदमै राम्रो छ यो।
हजुरलाई के लाग्छ? राम्रो। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको वडा नम्बर 15 को पुष्पलाल स्मृति पार्कमा आइपुगेका छौँ र यहाँ कसरत गर्नको लागि विभिन्न प्रकारका व्यायाम मेसिनहरू जोडिएका छन्। यसै क्रममा अब हामी यही पार्कभित्र रहेर कुराकानी गर्नेछौँ।
गर्नको लागि भनेर काठमाडौँमा अहिले विभिन्न स्थानमा चाहिँ यो कसरत गर्ने मेसिनहरू चाहिँ देखिएको छ र हजुरले पनि यहाँ गर्न भनेर आउनुभएको छ।
हजुर हजुर,
हजुरलाई चाहिँ यो मेसिनहरू राखेर कसरत गर्न पाउँदा कस्तो महसुस भएको छ?
एकदम राम्रो महसुस भएको छ मैले, किनभने पहिला घरमा घरमा हुन्छ यो सामान राखेर धेरै मान्छेको त नि रोग छ होइन, सुगर, प्रेसर, थाइरोइड, ढाड, हरेक खुट्टाको हरेक नसाको रोग छ।
हजुर,
यो मेसिन राखेर एकदम चाहिँ राम्रो गरेको छ सरकारले, धन्यवाद होस्।
यहाँ आएर व्यायाम गर्न थाले पछाडि हजुरहरूको रोग लाग्न पनि कम भएको छ।
कम भयो, हजुर हजुर, कम भयो।
अभियसली नै यो राम्रो कुरा हो होइन। यो प्रत्यक्ष रूपमा जनमानसमा पर्ने स्वास्थ्यको लागि फाइदाको कुराहरू नै हुन्छ, किनकि यो काठमाडौँ आफैमा मेट्रोपोलिटन सिटी अनि यसमा पनि हरेक व्यक्तिहरूको दिनचर्याहरू चाहिँ एकदम व्यस्त रूपमा बितिराखेको हुन्छ। अनि मानव जीवनमा चाहिँ स्वास्थ्य चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मेरो विचारमा। यसको लागि चाहिँ यसले प्रत्यक्ष रूपमा चाहिँ धेरै फाइदा छ, फाइदा पुगिराखेको छ जनमानसमा भन्ने मेरो विचार हो यो चाहिँ है।
एउटा यस्तो पनि थियो कि होइन, पहिला त अब एक्सर्साइजहरू गर्नको लागि त जिम जाने यताउता त्यो थियो होइन, अहिले चाहिँ फ्रीमा नै यहाँ गर्न पाउँदा चाहिँ एक्सर्साइजहरू फ्रीमा नै गर्न पाउँदा कस्तो महसुस भएको छ हजुरलाई?
त्यसलाई चाहिँ मैले दुई तरिकाले हेर्छु। एउटा जो व्यक्तिहरू जसले फाइनेन्सियल्ली अफोर्ड गर्न सक्नुहुन्छ उहाँहरू चाहिँ जिमहरू जाने हो। यो चाहिँ सर्वसाधारण क्या, जो व्यक्तिहरू चाहिँ आर्थिक रूपमा पनि त्यहाँ जान सक्षम छैनन् अथवा जो व्यक्तिहरूलाई चाहिँ आफ्नो फ्री टाइमहरू युज गर्नको लागि चाहिँ यो चाहिँ एकदमै फलदायी देखिराखेको छु मैले, किनकि म पनि कन्टिन्यू रूपमा 12-15 वर्षदेखि नै हरेक दिन मर्निङ वकहरू निक्लिने व्यक्ति हुँ होइन। कुनै दिन आफ्नो व्यस्तताले निक्लिन भन्ने फरक कुराहरू छ, तर सकेको समय म हेल्थ केयर गरिराखेको व्यक्ति हो अनि म हरेक दिन निक्लेको हुन्छु। अनि म पनि खासै लामो समय चाहिँ भएको छैन यो पार्कहरूमा आउन थालेको। मलाई अहिले यो पार्कको भाइब्सले नै तानिदिन्छ क्या। बिहान उठेपछि मलाई म स्वयम्भूतिर जाने मान्छे अहिले म पार्कतिर आउँछु, किनकि यहाँ बच्चादेखि बुढादेखि है एउटा भनौँ न सामान्य जीवनयापन गरिराखेको व्यक्तिहरू क्या, उनीहरूको लाइफ स्टाइलहरू नजिकबाट हेरिराखेको हुन्छ। अनि त्यो बच्चाहरूलाई पनि तिनीहरूले त्यो एक्सर्साइज गरिराखेको देख्दाखेरि क्या खुसी लाग्छ, आनन्द लाग्छ। अनि यो चाहिँ अझ तल्लो लेभलको व्यक्तिहरू पनि यहाँनिर चाहिँ आएर गरिराखेको देख्दाखेरि चाहिँ म एकदमै यो कार्यप्रति चाहिँ एकदम हर्षित छु भनौँ न, महानगरको कार्यप्रति है।
हस् दर्शकवृन्द, यति बेला हामी काठमाडौँको 23 नम्बर वडा स्थित धर्मभक्त माथेमा स्मृति पार्कमा आइपुगेका छौँ। अब हामी यहाँका वडा अध्यक्षसँग कुराकानी गर्दैछौँ। पछिल्लो समयमा चाहिँ काठमाडौँको पार्कहरूमा त्यसपछि लिएर खोलाको छेउछाउतिर हामीले चाहिँ विभिन्न थरीका व्यायाम मेसिनहरू देखेका छौँ।
हजुर,
यो राख्ने सोच, यो कन्सेप्ट चाहिँ कहाँबाट र कसरी भयो?
यस सम्बन्धमा त स्पष्टै छ। यो हामी 2074 सालको पहिलो, यो 72 सालको संविधानपछि पहिलो जन्मनिर्वाचित स्थानीय तहको सरकारको नेतृत्वमा जसरी चाहिँ पहिला हामीले नीतिहरू बनाए, म त्यस बेला पनि 2074 सालमा पनि निर्वाचित भएको जनप्रतिनिधि भएको नाताले चाहिँ मलाई हामीले गरेको कामको सम्बन्धमा भन्ने हो भने चाहिँ यो खुला व्यायामको सम्बन्धमा चाहिँ हामीले 2077-78 सालतिर जति पनि हामीले पुनर्निर्माणहरू सबै ठाउँमा गरे। त्यो गर्दै जाँदाखेरि चाहिँ अब जसरी चाहिँ अब स्थानीयलाई चाहिँ अझ महानगरवासीलाई चाहिँ अझ स्वस्थ र तन्दुरुस्त बनाउनुको लागि चाहिँ खुला व्यायामको चाहिँ कन्सेप्टहरू ल्याउनुपर्छ भनेर हामीले गएको योभन्दा अघिल्लो कार्यकालको चाहिँ हामीले 77-78 सालतिर नै हामीले यो योजनाहरू चाहिँ हामी नीति कार्यक्रमहरू बनाएर त्यही अनुसारको चाहिँ बजेट राखेर चाहिँ यो खास चाहिँ सबै ठाउँमा चाहिँ यो कन्टिन्यू अहिलेसम्म पनि चलिरहेको चाहिँ त्यही बजेटबाट त्यही नीति कार्यक्रमलाई निरन्तरता नै भइरहेको र लगभग चाहिँ यो जहाँसम्म लाग्छ यो निर्माणको काम चाहिँ हामीले चाहिँ 78-79 सालतिर नै सम्पन्न गरिसकेको हो। अहिले पनि अब यो हेर्नुभयो भने चाहिँ स्पष्ट हुन्छन् होइन। अब निर्माणको क्रममा अहिले भर्खर बनाएको भए चाहिँ कस्तो हुन्थ्यो र यो चाहिँ पहिलाको नै कन्सेप्टको चाहिँ हो।
तपाईँहरूले यो मेसिनहरू राखिसकेपछि सर्वसाधारण पब्लिकले चाहिँ कतिको लाभ लिइराखेको पाउनु भएको छ?
लाभ चाहिँ अब यस्तो हेर्दाखेरि चाहिँ हामी चाहिँ धेरै चाहिँ महानगरवासीले यसबाट चाहिँ फाइदा लिएको जस्तो देखिन्छ।
तर एक दुईवटा चाहिँ हामीले करेक्सन गर्नुपर्ने कामहरू पनि छन्, किनभने यो जति पनि खुला व्यायामको चाहिँ विभिन्न आइटमहरू छन्, त्यसमा कसैको काँधको लागि होला, कसैको चाहिँ अब त्यो खुट्टाको लागि होला या हातको लागि होला, कुनै विभिन्न किसिमको चाहिँ यसमा व्यायाममा चाहिँ यो सामानहरू छन्। अब त्यसलाई प्रयोग गर्ने किसिमको कसरी प्रयोग गर्ने र के भयो भने चाहिँ कुन होइन सामानमा चाहिँ हामीले चाहिँ चढ्नु कसरी गर्ने भन्ने सवालमा चाहिँ पब्लिकलाई त्यति मेसेज चाहिँ राम्रो चाहिँ जानकारी चाहिँ भइरहेको जस्तो देखेको छैन। अब यसैलाई चाहिँ मध्यनजर गरेर चाहिँ अहिले हामीले चाहिँ विशेष गरी अब यो सम्बन्धमा अलिक स्टडी गरेर सम्बन्धित अब स्पोर्ट्स विज्ञहरूसँग चाहिँ छलफल गरेर अब यसलाई प्रयोग गर्ने विधि पनि अब यसरी हो है, अब केही भयो र अब आफूलाई केही दैनिक रूपमा बलियो मान्छे र तन्दुरुस्त मान्छेले चाहिँ गर्ने मा कसरी गर्न सकिन्छ र कसैलाई चाहिँ अब हात दुखेको छ या नसा च्यापेको छ या कुनै अब केही पछिघातको चाहिँ अब चाहिँ केही भएर चाहिँ अब त्यसलाई चलाउनु पर्ने छ या केही अब चाहिँ अब समस्याहरू छन् भने चाहिँ अब कुन समस्यालाई कुन सामानमा हामीले चाहिँ एक्सर्साइज गर्ने भन्ने जानकारी चाहिँ अहिले हामीले चाहिँ जनमानसलाई चाहिँ त्यो हामीले सूचना दिन सकिरहेको अवस्था छैन। अब यो आर्थिक वर्षमा विशेष गरी चाहिँ यो 23 वटा भित्रमा हामीले जुन चाहिँ यो राखेका छौँ, यस सम्बन्धमा चाहिँ अब हरेक सामानको चाहिँ विवरणसहित हामीले चाहिँ के छ भने यो अब यसरी गर्नुपर्छ है। अब जे काम जे सामान पनि देख्यो भने हामी मान्छेहरूलाई गर्नु मन लागेको हुन्छन् र त्यो जुन सामान हो जसरी कसरी गर्ने भन्ने थाहा नभएर जे पाए त्यही तरिकाले चाहिँ एक्सर्साइज गर्ने भयो भने पछि हाम्रो शारीरिक रूपमा त्यसले राम्रो मात्र होइन असर पार्न पनि सक्ने भएकोले अब त्यस विषयमा पनि हामीले ध्यान दिइरहेका छौँ।
भनेपछि मेसिनहरू त राख्नुभयो, तर त्यो मेसिनलाई चाहिँ कुन रोगको व्यक्तिले चाहिँ कुन मेसिन प्रयोग गर्ने भन्ने थाहा नभएर चाहिँ झन् नराम्रो हुने हो कि भन्ने सोचले चाहिँ हजुरहरूले यो मेसिन चाहिँ यसरी चलाउने भनेर जनचेतना जस्तो कार्यक्रमहरू पनि चलाउने सोचिराख्नुभयो।
अब यस सम्बन्धमा चाहिँ अहिले विशेष गरी चाहिँ 23 वटाभित्र चाहिँ अहिले हामीले जुन गरिरहेका छौँ र यसबाट चाहिँ जहाँसम्म लाग्छ हाम्रो महानगरभित्र चाहिँ धेरै ठाउँमा अहिले यो 77-78 सालको चाहिँ नीति कार्यक्रमले जुन हामीले आह्वान गरेका छौँ, सबै 32 वडामा धेरै खुल्ला क्षेत्रमा चाहिँ कस्तो भने यस्तो खुल्ला व्यायामशालाहरू हामीले राख्यौँ।
हजुर, स्वास्थ्य सम्बन्धी चाहिँ के कस्ता बजेटहरू आए हजुर?
स्वास्थ्य सम्बन्धमा हेरौँ भन्ने हो भने चाहिँ अब हामीले विशेष गरी चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ हिजोकै निरन्तरता जस्तै चाहिँ यो स्वास्थ्य प्रवर्धन केन्द्र भन्छ नि, वडा स्तरीय स्वास्थ्य प्रवर्धन केन्द्र चाहिँ हामीले 32 वडामा चाहिँ लगभग लगभग चाहिँ अधिकांश वडामा चाहिँ त्यो सञ्चालन भइसकेको छन् र पूर्ण रूपमा सञ्चालन चाहिँ हुन बाँकी छन्। किनभने न्यूनतम रूपमा चाहिँ अब महानगरवासीलाई चाहिँ स्वास्थ्य बिमा जुन चाहिँ अब लागू भइसकेको छन् र स्वास्थ्य बिमा लागू गर्दाखेरि नेपाल सरकारले लागू गरेका मापदण्ड बनाएका मापदण्डभित्र एउटा चाहिँ कस्तो भने स्वास्थ्य आफ्नै क्षेत्रमा चाहिँ स्वास्थ्य प्रवर्धन केन्द्र हुनुपर्छ र त्यो स्वास्थ्य प्रवर्धन केन्द्रमा यी सेवाहरू चाहिँ होइन त्यो बिरामीलाई चाहिँ दिनुपर्छ भन्ने एउटा मापदण्ड बनाएको छ। त्यो अनुसारको मापदण्ड चाहिँ जम्मा 6वटा कि 7वटामा चाहिँ बनाएको पूर्ण रूपमा भइसकेको छन् र अरू चाहिँ लगभग चाहिँ हामी चाहिँ 25-26वटा वडामा चाहिँ अब बिस्तारै क्रमगत रूपमा सुरु हुँदैछन्। अब पूर्वाधारको चाहिँ इक्विपमेन्टहरू राख्नेदेखि लिएर सबै कुरा सुरु हुँदैछन्। जनशक्तिको कुराहरू छन्, जनशक्ति फेरि राख्ने कुराहरू चाहिँ बिस्तारै हामीले ऐन नियम कानुनहरू हामीले बनाइसकेका छौँ। त्यो अनुसारले जनशक्तिको लागि व्यवस्थापन पनि बिस्तारै हुँदैछन्। सायद कि यो क्रम चाहिँ निरन्तर रूपमा हुन्छन् र यो सबै भइसकेपछि जहाँसम्म लाग्छ स्वास्थ्य सम्बन्धमा काठमाडौँ महानगरपालिका महानगरवासीले चाहिँ सर्वसुलभ रूपमा यो स्वास्थ्य सेवा लिनलाई चाहिँ यसले चाहिँ धेरै चाहिँ सहयोग गर्छ भन्ने आशा लिएका छौँ।
यहाँ आएर यसरी एक्सर्साइज गर्दा चाहिँ कस्तो लाग्छ?
हामीलाई यहाँ रमाइलो लाग्छ। यस्तो खुल्ला वातावरणमा हामीहरू सधैँभरि कराटे सकेपछि यता खेल्न आउँछौँ। हामीहरू सधैँभरि यता खेलेर रमाइलो गर्छौँ।
काठमाडौँ महानगरपालिकाले र वडा कार्यालयले मेन भनौँ होइन, उहाँहरूले चाहिँ कोही पनि व्यक्ति चाहिँ स्वस्थ हुन र कसरतबाट चाहिँ कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्यले चाहिँ यो व्यायाम मेसिनहरू राखेको हो।
हजुर, एकदम राम्रो लाग्यो, धेरै धेरै राम्रो छ।
यो कन्सेप्ट चाहिँ कस्तो लाग्यो हजुरलाई?
किन कि यो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ के हामी अनि अरू नेपाली जनताहरूलाई पनि यस्तो मर्निङ वाकमा आउने हुन्छ।
अनि व्यायाम गर्छ, कुस्ती गर्छ, व्यायामको लागि अनि स्वास्थ्यको लागि एकदम राम्रो छ।
जिम जान परेन।
जिम जानु पनि परेन, पैसा पनि तिर्नु परेन। यसरी अब ठिकै छ नि त हजुर।
दर्शकवृन्द, आज हामीले काठमाडौँका विभिन्न स्थानमा राखिएका कसरत मेसिनहरूको बारेमा चर्चा गर्यौँ। अर्को हप्ता फरक विषयवस्तुको साथ उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।